रेडियो पावर घटना विषयको सशक्त संवाद।
Powered by
ढुक्क साथ व्यापार व्यवसाय गर्न, आर्थिक जोखिम कम गर्न विश्वास हामीलाई गर्नुहोस्। United Azure Insurance, united by trust.
Samir Tamangji, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद, नमस्कार।
तपाईँलाई चाहिँ अन्ठ सन्ठ स्टन्ट गर्न जानेको उम्मेदवार भन्न थालेछन्, खाली खुट्टा तपाईँ चाहिँ धरानदेखि झापासम्म पुग्नु भएछ होइन?
होइन, यो भन्न त मान्छेहरूले स्टन्ट हो प्रचार भन्छन्, तर यो स्टन्ट होइन यो है। तपाईँको चाहिँ नि मेरो तपाईँको जब म 4200 किलोमिटरको सुदूरपश्चिम र कर्णाली प्रदेशका अनकटा ठाउँदेखि लिएर तपाईँको महाकाली पारीको तपाईँको चाहिँ दोधारा चाँदनी नगरपालिकासम्म पुगेर म फर्किरहँदाखेरि, कालापानीबाट फर्किँदाखेरि मैले एउटा चिजबाट म विभक्त भएको थिएँ है।
किन खाली खुट्टा कुद्नुभयो तपाईँ? हजुर
त्यो दार्चुलाको जब तपाईँको त्यहाँनिर एउटा हेडिङ बोर्ड लागेको थियो, काठमाडौँलाई कालापानी किन दुख्दैन भन्ने कुराले म अत्यन्तै विभत्स भएको एउटा अवस्थामा थियो है।
हजुर।
त्यही हुँदाखेरि के भयो त भन्दाखेरि चाहिँ अब मैले 4200 किलोमिटरको यात्रा तय गरेर सुदूरपश्चिम कर्णाली प्रदेशका आम नागरिकको त्यहाँका तपाईँको वस्तु स्थिति, उहाँहरूको भौगोलिक बनावटदेखि लिएर हरेक चिज गरिरहँदाखेरि आज नेपाल चाहिँ साँच्चै काठमाडौँ मात्रै हो कि क्या हो भन्ने खालको एउटा भन्ने मात्रै होइन, वास्तविकता त्यो कुरा देखिसकेपछि मैले के सङ्कल्प गरेँ भने अब काठमाडौँलाई चाहिँ पक्कै पनि दुख्नै पर्छ र दुखाउनै पर्छ भनेर मैले सङ्कल्प गरिसकेपछि म एउटा श्रम संस्कृतिको एउटा अभियन्ता जसले निरन्तर तपाईँको चाहिँ 4 वर्षदेखि मेहनत र पसिना बगाएर देश र राष्ट्रको समुन्नत भविष्यका लागि हामी श्रम नगरी हुँदैन, किनभने नेताले देश बनाउँदैन, जनता हामी आफै नजागी हुँदैन, खालि हामीलाई चाहेको एउटा प्रतिनिधि पात्र जो चाहिँ अगाडि बढेर काम गरिदियोस् भन्ने खालको एउटा नेतृत्व खोजिरहँदाखेरि अब अहिले चाहिँ के त भन्दाखेरि चाहिँ नेपालमा यो चुनाव त भयो जेनजी चुनाव, तर जेनजी चुनावको पछाडि एउटै मात्रै यहाँनिर तपाईँको देखिन्छ, त्यो चाहिँ के भन्दाखेरि राजनीतिमा चाहिँ हिंसा, तपाईँको अहङ्कार र प्रतिशोधको संस्कृतिको अन्त्य र संवाद, तपाईँको चाहिँ श्रम र शान्तिको संस्कृतिको सुरुवात गर्नुपर्छ भनेर मैले धरानदेखि 68 किलोमिटरको यात्रा चाहिँ मैले पैदल यात्रा गरेर त्यहाँका झापावासीलाई चाहिँ आज त्यो लिपुले कालापानीको चाहिँ तपाईँको दुःखलाई पनि मैले त्यहाँनिर महसुस गर्नुपर्छ तपाईँहरूले, किनभने यो मौका तपाईँहरूको हो, तपाईँहरूले चाहिँ सचेत गराउनुपर्छ। योचोटि तपाईँहरूले हेभी वेट तपाईँको उचाइमा भएका होइन, जसको तपाईँको धरातल जनतासँग छँदै छैन, मात्रै माथि माथि सिमलको भुवा जस्तो उडिरहेकाहरूलाई तपाईँहरूले बुझ्नुपर्छ। वास्तविक धरातलमा टेकेको तपाईँको प्रतिनिधि तपाईँहरू जस्तो तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै व्यक्तित्व चाहिँ समीर तामाङ आउँदैछ र तपाईँहरूले चाहिँ बुझिदिनुहोस् भनेर मैले चाहिँ धरानबाट म खाली खुट्टा तपाईँको चाहिँ पैदल यात्रा गरेर म तपाईँको 2 दिनमा चाहिँ झापाको तपाईँको दमक अर्थात् झापा क्षेत्र नम्बर 5 सम्म पुगेर म त्यहाँ चाहिँ तपाईँको पुगेको हो।
अनि जनताले के बुझे त? जनताले खाली खुट्टा पुग्दै गर्दा माटो दुखेको बुझे होला नि त, कि तपाईँको पैताला दुखेको बुझे?
उहाँहरूले जनता हो, उहाँहरूले के भन्नुभयो भने वास्तव होइन, मेरो त मलाई त केही पनि दुखेको छैन। हेर्नुहोस्, मैले किन दुखेको छैन भनिरहेको छु भने ती तपाईँका 76 जना तपाईँको जेनजी भाइ बहिनीहरूको विभत्स हत्या भए, आज विभत्स हत्या बन्न बाध्य बनाइए। आज ती व्यक्तिहरूको आज प्रतिशोध र तपाईँको अहङ्कार अनि तपाईँको चाहिँ नि उहाँहरूको चाहिँ एउटा त्यो देख्दाखेरि कस्तो अवस्था देखिँदैछ भन्दाखेरि अहङ्कारको लडाइँ मात्रै, भिड्छस् आइज, अब भिड्छस् आइज, भिड्छस् भन्ने तयारी छु भन्ने, एउटा आउँछु भन्ने, अनि त्यहाँ विकास समृद्धि शान्ति सुव्यवस्थाको कुरै भएन, खालि मात्रै अहङ्कारको लडाइँ भइराख्दाखेरि भोलि गएर तपाईँको देशमा चाहिँ यसले चाहिँ तपाईँको ठुलो अशान्ति हुने सम्भावना मात्रै होइन, त्यो चाहिँ प्रचुर मात्रामा त्यो देखिसकेपछि एकले अर्काको अस्तित्वलाई चाहिँ तपाईँको नामित पार्ने खालको राजनीतिले चाहिँ भोलि के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो देशलाई चाहिँ कहिले पनि शान्ति हुँदैन। र त्यो शान्तिको पदयात्रा गर्ने क्रममा मैले चाहिँ एउटा शान्ति शान्ति शान्ति, तपाईँ हामी यसरी अब लडाइँ झगडा होइन, हामी चाहिँ मुद्दा एजेन्डा र हाम्रो चाहिँ नि मार्गदर्शन सिद्धान्त सब भुलेर खालि अङ्कगणितको खेल, एउटालाई अर्कोलाई सिध्याउने खेललाई बन्द गर्नुपर्छ। र त्यो बन्द गर्ने झापा 5 वासी आम सचेत नागरिकले इतिहासमा यस्तो एउटा कालखण्ड तपाईँहरूले चाहिँ गरिरहनु भएको छ कि यानि कि तपाईँहरूले श्रमको संस्कृतिलाई, श्रम अर्थात् हामी चाहिँ नि सबै काम गर्नुपर्छ, देशलाई मेहनत गर्नुपर्छ, हामीले पसिना बगाउनुपर्छ भन्ने एउटा संस्कृतिबाट आएको एउटा माटोबाट उम्रिएको तपाईँहरूकै आफ्नै भाइ, आफ्नै भतिज, आफ्नै छोरा, आफ्नै तपाईँको चाहिँ दाईलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। र उहाँहरूको भव्य स्वागत पनि के भन्दाखेरि आज तपाईँलाई जिताउनु भनेको श्रम संस्कृति हो, श्रम संस्कृतिले जित्नु भनेको माटो, माटोले जित्नु भनेको मैले जित्नु हो, र मैले जित्नु भनेको नै यो देशले जित्नु भन्ने त्यहाँका आम नागरिकको तपाईँको चाहिँ सोचाइ छ।
तर समीरजी, त्यहाँ त 4 पटक पूर्व प्रधानमन्त्री भएको केपी ओली, उहाँको व्यक्तित्वले झ्याप्पै छोपिदिएको छ।
हजुर,
राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको पात्र बालेनको व्यक्तित्वले झ्याप्पै छोपिदिएको छ। तपाईँ जस्तै अर्को युवा रञ्जित तामाङहरूको अभियानले पनि त्यहाँ एक खालको माहौल लिएको छ। तपाईँहरूलाई त साइड लाउँदैनन्, ओझेलमा पार्दैनन्।
त्यो तपाईँहरूले हामीले हुन त मान्छेले भन्ने आफ्नो आफ्नो, मैले भनिहालेँ नि, उहाँहरू तारै हुनुहुन्छ क्या, स्टारै हुनुहुन्छ उहाँहरू माथि।
हजुर,
तर उहाँहरूको न प्रकाश तपाईँको जनताको घरमा आउँछ, न त्यो तपाईँको प्रकाशमा हिँड्न सक्छ, न राप्छ न ताप्छ, खालि तारा स्टार मात्रै उहाँहरू।
आज झापा 5 केपी ओलीले बनाएको जस्तो बनाउनु भयो।
तर सुन्नुहोस् न, होइन बनाउने भएदेखि तपाईँको चाहिँ नि 60-70 हजार तपाईँको युवाहरू आज विदेशी खाडीमा तपाईँको विदेशी उमा चाहिँ काम गरिराख्नु भएर परेको छ। आज तपाईँको चाहिँ नि हजारौँको सङ्ख्यामा आज त्यहाँ सुकुम्बासीको समस्याहरू छन्, त्यहाँ बेरोजगारका त्यतिकै व्यवस्था छन्। यदि प्रधानमन्त्री हुँदैखेरि तपाईँको चाहिँ नि आफ्नो ठाउँ बन्ने हो भनेदेखि त अहिले त झापा त तपाईँको चाहिँ नि तपाईँको स्विजरल्यान्ड जस्तो भएर बस्थ्यो होला नि त, त्यहाँ झापामा मात्रै सबै मान्छेहरू पुग्थ्यो होला।
होइन, तपाईँले देख्नु भएन छ, त्यो एउटा टावरको फेदमा गएर यसो माथि हेर्नु भने तपाईँको टोपी खस्छ। त्यस्तो टावर बनाएकोदेखि चिल्ला चिल्ला सडक, काठमाडौँका भन्दा ठुला सडक बनाउने सम्मको then, पुल पुलेसा, विद्युतीकरण, पानी, यो सबै चिजमा केपी ओली सबैभन्दा माथि।
त्यो टावर हो, त्यो टावर त उहाँहरूले सुन्नुहोस् न, होइन त्यो सुन्नुहोस् न, त्यो म आफै सुन्नुहोस्, म आफै त्यहाँ गएर त्यो टावरको छेउमा हेरेको छु क्या। त्यो टावरबाट देख्ने भनेको चाहिँ परतिरका तपाईँको सुकुम्बासीहरू जसले चाहिँ तपाईँको आफ्नो जग्गा, आफ्नो एउटा चाहिँ नि राज्यले दिएको एउटा चाहिँ नि तपाईँको आधारभूत आवश्यकताभित्रको एउटा बाँस, घाँस, कपास जस्ता चिज चाहिँ तपाईँको नपाएर चाहिँ बस्ने एउटा त्यो त गरिबहरूको दुःख हेर्ने एउटा टावर मात्रै देखेको छ। त्यसलाई त मैले के भनेको छु भने त्यो त गरिबहरूको सेवा केन्द्र, निःशुल्क सेवा गर्ने, स्वास्थ्यका कुराहरू हर कुराको सेवा केन्द्र बनाउँछु भनेर मैले चाहिँ प्रतिबद्धता गरेको छु। त्यस कारणले गर्दाखेरि त्यो बनाउनु ठुलो कुरो भएन, तर त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने र त्यसको सही सदुपयोग गर्न नजान्नेले हामी त बगरलाई डलर बनाएर तपाईँको चाहिँ नि करोडौँ करोड राज्यको तपाईँको चाहिँ नि आय स्रोतमा बाँच्ने हामी त श्रमजीवी हौँ, श्रम आज चाहिँ नि श्रमदाताहरू हौँ त। त्यस कारणले गर्दा हामीलाई त त्यो कुराले धेरै कुराहरू सिकाएको छ। तर
तर हेर्नुहोस् न, झापा 5मा कस्तो देखियो भने केपी ओलीले गरेको विकासको रिस गरेर तपाईँ पनि उहाँलाई हराउने, बालेन पनि तपाईँलाई हराउने, उहाँलाई हराउने, सबैजना यस्ता हराउनेहरूको त्यहाँनिर उम्मेदवारी पनि 24 पुगेछ, केपी ओली बाहेक 23।
होइन, म त कसैलाई सुन्नुहोस्, म कसैलाई हराउनलाई गएको होइन। म चाहिँ तपाईँको त्यहाँको आम नागरिकले तपाईँको सर्वहारा, त्यहाँका तपाईँको चाहिँ नि मजदुर किसान, तपाईँको चाहिँ नि त्यहाँका तपाईँको श्रमजीवी, त्यहाँका व्यवसायी जो तपाईँको चाहिँ नि आज आफ्नो बिहान बेलुका पसल व्यवसाय गरेर चाहिँ गुजारा चलाउने हुनुहुन्छ, उहाँहरूलाई म विजय गराउन गएको हो। मैले चाहिँ तपाईँको कसैलाई हराउनु कसैलाई जिताउनु भन्दा पनि म शान्ति साथ तपाईँको चाहिँ नि विचार र सिद्धान्त लिएर तपाईँको गएको व्यक्ति हो।
तर बालेनजीका पछाडिका युवाहरूको भिड, छुनकै लागि भए पनि जानेहरूको भिड तपाईँले देख्नु भएन हिजो?
त्यस कारणले उहाँ कसै हराउनलाई गएको होइन। मैले देखेँ उहाँको टाउको हेर्नलाई गएकोहरू, कसैले चाहिँ सिक्री जोगाउनलाई गएकोहरू, कसैले तपाईँको डोजर पाउँछन् कि भनेर हेर्न आउनेहरू त्यहाँ तपाईँको धेरै मैले भिडियो पनि हेरेँ। तर एउटा विचार र सिद्धान्तको पछाडि जनता छन् होइन। बाहिरबाट मान्छेहरू तपाईँको हजारौँको सङ्ख्यामा ल्याएर भिडभाड गरेर ठुला ठुला सोसियल मिडिया इन्फ्लुएन्सरहरू ल्याएर होइन, उहाँहरूले तपाईँको भिडियो खिचेर तपाईँको चाहिँ त्यहाँ त्यो कुरा हजुर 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 सबै भाडाका युवाहरू थिए तपाईँको त्यहाँका जनताहरूका।
ए, ती सबै युवा बाहिरबाट ल्याएका हुन्, भाडाका युवा थिए केपी ओलीसँग भएका चाहिँ।
उहाँले पनि त्यही हो, दुइटैले। त्यो त के भन्दाखेरि चाहिँ मैले एउटै मात्रै मेरो सङ्कल्प के हो भने विचारको राजनीति गर्नुपर्छ, सिद्धान्तको राजनीति गर्नुपर्छ। कसले कति मान्छे भेला गरेर कसलाई कुट्ने, कसलाई पिट्ने, लखेटी लखेटी हान्ने, उत्तानो पल्टाइ पल्टाइ घोप्टो पारी पारी हान्ने खालका जस्ता हरकतहरू देखिँदाखेरि पहिलो दिनमै त्यो हरकतले के देखिँदैछ त भन्दाखेरि अब तपाईँ हामी चाहिँ नि सोच्ने बेला आयो है, अब सचेत नागरिकले जो सोच्ने बेला आयो भन्ने एउटा यो त एउटा ठुलो तपाईँको हामीलाई त मर्निङ सोच the day भने जस्तै आज बिहानले दिउँसो बेलुका कस्तो हुन्छ भन्ने एउटा तपाईँको चाहिँ नि हामीले एउटा भनौँ न आकलन गर्न सकिए जस्तै त्यो अवस्था देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले बिचमा
अनि बालेनलाई त्यहाँ भेटिरहेका लोकल मान्छेहरू, काङ्ग्रेसको नगर सभापति सहितका पदाधिकारीहरू, युवा सङ्घका अध्यक्ष सहितका पदाधिकारीहरू, छत छतबाट हेरेका मान्छेका ती भिडहरू, यी सबै भाडाका मान्छे हुन्?
होइन, हेर्नु त स्वाभाविक कुरा हो। तपाईँले के देख्नुहोस् के बुझ्नुहोस् भने नि एउटा भनाइ छ क्या तपाईँको, एउटा कलाकारहरूलाई एउटा सेलिब्रेटी चाहिँ तपाईँको सडकमा केही घन्टा अगाडि आएर तपाईँको चाहिँ नि हजारौँको सङ्ख्यामा मान्छे दुई तिनजना फ्यान पनि हुन्छन्, पल्टिन्छन् पनि।
हजुर।
तर एउटा अल्बर्ट आइन्स्टाइन जस्तो व्यक्ति जब सडकमा आउँदाखेरि 5जना मान्छे हुँदैनन् अरे क्या। मान्छेहरू सिद्धान्त र विचारले चल्ने हो, अन्तिममा चल्ने त त्यही विचारले हो। तर के हो त भन्दाखेरि देख्दा भिड देख्दाखेरि जहाँ धेर त्यहाँ हेर भने जस्तो के नै भयो कि कहाँ नै ठुलै अब नेता नै ठुलै देउता नै आयो कि क्या हो, खोपीको नेता नदेखेको अब अहिलेसम्म जनताले होइन, खालि तपाईँको चाहिँ भित्र बसेर गरेको कस्तो भयो कि भन्ने एउटा यसो भन्ने एउटा मान्छेको इच्छा हुन्छ नि त, त्यो हेर्ने मात्रै हो क्या, तपाईँको वास्तविकता त्यो छैन तपाईँको भित्री।
अनि तपाईँको पार्टीको अध्यक्ष हर्क साम्पाङ सहितले सम्बोधन गर्दाखेरि दमकमा भेला भएका ती पनि सबै भाडाका मान्छे थिए?
हामी त श्रमजीवी मान्छे हो, हामी त्यस्तो ल्याउने हामीलाई तपाईँको हामीसँग त्यस्तो आर्थिक स्रोत पनि हुँदैन। हामीले त आह्वान गर्ने हो, आउनुहोस् है तपाईँहरू।
सेलिब्रेटी त हर्क साम्पाङ पनि सेलिब्रेटी हो नि त आज।
सुन्नुहोस् न, होइन उहाँ त श्रमदाता हो, उहाँ त श्रमदाता हो, श्रम पिता हो। उहाँलाई सेलिब्रेटी हामीले कहिले पनि बनाउने छैनौँ र हामी त्यो उहाँ श्रम होइन,
श्रमको सेलिब्रेटी, श्रमबाट कलिएको सेलिब्रेटी।
श्रम पिता हो उहाँ। श्रम पितालाई हेर्नका लागि श्रमदाताहरू आउनुहुन्छन् जति पनि, किनभनेदेखि श्रमजीवी श्रम गर्ने मेहनतीहरूले हरेक नागरिकले थाहा छ कि काम गर्ने मान्छेले काम गर्नेलाई मन पराउँछन्, उहाँहरूलाई आउँछन् हेर्नका लागि। अब यसमा तपाईँको हामीले दुविधामा
1,64,000 हाराहारी भोटर छन् झापा क्षेत्र नम्बर 5 मा, 10,000 हाराहारी नयाँ थपिएका छन्।
हो।
केपी ओलीको हिसाब आइसक्यो, 55,000देखि 60,000 भोटसहित जित्ने, बालेनको आयो 70देखि 75,000 भोटसहित जित्ने।
हजुर,
उहाँहरूले किताकाट गर्नुभएको छ, केपी ओलीका त कार्यकर्ता पनि छन्। अब तपाईँ चाहिँ कतिले जित्ने?
पहिला नम्बरमा त यस्तो छ कि केपी ओली, सुन्नुहोस् न, केपी ओलीज्यूको भोट काट्नलाई बालेनजी आउनु भएको छ होइन, उहाँहरू भोट काटाकाट गर्नुहुन्छ।
सबै 24 जना 24 जनाले त जित्दैन। ए,
हामी तपाईँको राष्ट्रवादी देशभक्त श्रम गर्ने योद्धाहरू हामी जित निकाल्छौँ, त्यसमा निर्धक्क छु म अहिले।
तपाईँको जित्ने आधार के?
हजुर, ए जित्ने आधार एकदम धेरै छ।
तपाईँलाई किन जिताउनु पर्यो?
हेर्नुहोस्, पहिला नम्बर त तपाईँहरूले हामीले मलाई लाग्छ त्यहाँ सबै श्रमजीवी, सुकुम्बासी, वैदेशिक श्रमिक, न्याय खोजिरहेका आम नागरिकको प्रतिनिधित्व भनेको तपाईँको चाहिँ नि मैले गर्दैछु होइन। यहाँ लामो समयसम्म ठुला त तपाईँको ठुला नेताहरूले त शासन गरे, तर भुइँ मान्छेको जीवन वास्तविकता परिवर्तन आएन, तपाईँले देखिराख्नु भएको छ। म धरानबाट आएको एउटा श्रम सङ्घर्ष र तपाईँको चाहिँ नि जनताको आन्दोलनबाट हुँदै आएको छु होइन। त्यस कारणले गर्दाखेरि मेरो जित्ने धेरै आधारहरू छन्। किनभनेदेखि तपाईँको उहाँहरूले अब अहिले झापा पाँचवासीले आफूहरू जस्तै आफ्नो जस्तै प्रतिनिधि खोजिराख्नु भएको छ क्या। यहाँ ठुला तपाईँको कमिलाको प्रतिनिधि कमिलाले नै गर्छन् क्या, मौरीको प्रतिनिधि मौरीले नै गर्छन्। कमिलाको प्रतिनिधि हात्तीलाई दियो भने के हुन्छ, हात्तीले किच्याएर मार्ने हो। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा हामी आउँछौँ।
होइन, त्यस्तो प्रतिनिधि त 2064 सालमा विश्वदीप लिङ्गदेन पनि देखियो होइन, उहाँ आज कहाँ हुनुहुन्छ?
होइन, हिजोको समयमा सुन्नुहोस् न, यो त सबै तपाईँको ठगबन्धनहरूको गठबन्धन गरेर अनेक गरेर तपाईँहरूले हामीले हेरेका छौँ त्यहाँनिरको भोटिङ कस्तो छ भन्ने कुरा, त्यहाँको तपाईँको चाहिँ नि मान्छेहरूको सोचाइ विचारहरू कस्तो भइरहेको छ त्यो हामीले ग्राउन्ड रियालिटी बुझेका छौँ। जति बाहिरी रूपमा अनेक तपाईँको विश्लेषण गरेर मानिसलाई म्यानिपुलेट गर्ने तपाईँको एक प्रकारको भ्रमित दिग्भ्रमित पार्ने कामहरू त भएको छ, तर वास्तविकता र ग्राउन्ड रियालिटी अर्कै छ त्यहाँनिर होइन। त्यो अब त्यो तपाईँ हामीले बुझ्नुपर्छ, किनभने हामी भनेको भुइँ मान्छेको आवाज सुनेर हिँड्ने, भुइँ मान्छेसँगै हिँड्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि हामीले बुझेका छौँ। किनभने हिजो हामीलाई धरानमा तपाईँको हामीहरू 5-10 जना मान्छे हर्क साम्पाङज्यूलाई भोट माग्दै हिँड्दाखेरि हामीलाई एउटा मिडियाले पनि हामीलाई खिच्दैन थियो, 2-4 हजार मत ल्याउने हो, मत काट्ने भन्थे, तर अन्तिममा धरानी जनताले होइन यति धेरै बहुमतको साथ विजय गराए। अब त्यहाँ ठुला ठुला नेताहरूको ठुला ठुला कुराहरू सुन्दाखेरि ठुल्ठुला हुँदाखेरि उहाँहरू चाहिँ साइलेन्ट तरिकाले बसिरहनु भएको छ। हामी चुपचाप बसेका छौँ। हामीलाई थाहा छ नानी तपाईँ जस्तो व्यक्तित्व यो देशमा चाहिन्छ। हामीलाई जान्ने बाटो ठुला मान्छे चाहिएको होइन, हामीलाई त हाम्रो अगाडि बसेर काम गर्ने, हामी पनि काम गर्न तयारी छौँ भनेर चाहिँ उहाँहरूले बुझिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यो तरिकाले जान्छौँ।
तर तपाईँले अघि सुकुम्बासी मजदुरको कुरा गर्नुभयो, त्यो 10-12 हजारको पनि त्यहाँ सङ्ख्या छैन।
25,000 त तपाईँको सुकुम्बासीको त्यहाँ सङ्ख्या छ, तपाईँले के भन्नुहुन्छ?
ए त्यो चाहिँ अन्तबाट आयो ती।
हजुर, होइन, त्यहाँको सुकुम्बासीको सङ्ख्या त्यति छ त्यहाँनिर, तपाईँले बुझ्नु पर्यो।
अनि 25,000 भोटले तपाईँलाई जिताउँछ?
होइन, त्यो त एउटा मैले भनेको तपाईँको सुकुम्बासीको एउटा कुरा गर्दाखेरि त्यति छ भनेपछि अब मजदुर किसान कति छ तपाईँको होइन, त्यहाँका सबै कुराहरू छ नि, सबै क्षेत्र वर्ग हरेक तपाईँको काम गरी खाने श्रमजीवी सबै हामी विदेशमा हुनुहुनेहरू।
अनि तपाईँले जितिसक्दा त्यो सुकुम्बासी चाहिँ आफ्नो वर्ग परिवर्तन गरेर मध्यम वर्गमा पुग्छ कि निम्न वर्गमा रहन्छ, के हुन्छ?
हामी त पहिला कुरो यस्तो हाम्रो तपाईँले हेर्नु भएको छ, हामी त ती जबैको तपाईँको चाहिँ नि ती सुकुम्बासी सर्वहारालाई हामी त छाना टाँसिदिने, हामी त हाम्रो त श्रम संस्कृतिले त त्यही सिकाउँछ।
तपाईँले जित्दा के गर्ने?
उहाँलाई बस्नेको व्यवस्था गर्नुपर्छ, उहाँलाई हामीले राज्यले हेर्ने दृष्टिकोण उहाँलाई हेर्नु पर्यो, के दिनु पर्यो उहाँलाई, हो त्यो हामी हेर्छौँ, त्यो हामीले गरेर प्र्याक्टिकल देखाएको छौँ नि त। हामी त त्यो गफ गरेर मात्रै त होइन। आज एउटा काम गरी खाने वर्गलाई हामीले कुन तरिकाले हेर्नुपर्छ, एउटा तपाईँको चाहिँ नि साधारणभन्दा साधारण चाहिँ फोहोर मैला व्यवस्थापन गर्ने कर्मचारीलाई पनि हामीले कतिसम्म इज्जत सम्मान गर्छौँ भन्ने त हामीले त त्यो पाठ सिकिसकेका छौँ नि त। त्यो व्यवहार श्रमको आधारमा गरिने विभेदहरूलाई हामी कसरी अन्त्य गर्छौँ त्यो हामीले बोलेर होइन व्यवहारले पुरा गर्ने हो। त्यस कारणले गर्दाखेरि हरेक श्रमजीवी हरेक श्रमिकहरूले आफ्नो कामको सम्मान र आफ्नो तपाईँको मेहनत र आफ्नो पसिनाले कमाएको आफूले तपाईँको इज्जत पाउँछन्, त्यो कुरा हामीले महसुस गरेका छौँ, त्यो हामी महसुस गराउँछौँ उहाँहरूलाई। त्यस कारणले गर्दाखेरि उहाँहरू सबै पक्षमा हुनुहुन्छ नि हाम्रो त।
आजको दिनको झापा 5 को सबभन्दा टड्कारो समस्या के हो?
अहिलेको त त्यही हो। अब शान्ति चाहियो मैले अहिले सबैभन्दा। झापाले शान्ति सुव्यवस्थाको लागि यो देशलाई अमन चयन विकासको लागि सबभन्दा ठुलो कुरो चाहिँ झापाले निर्णय गर्ने बेला आएको छ, झापा 3ले 5ले विशेष गरेर। अगर यो देश समुन्नत समृद्धि विकास चाहन्छन् भने झापावासीले, झापा 5 वासीले अब यी अहङ्कार गरेर तपाईँको चाहिँ नि आज प्रतिशोधको राजनीति दुईजनालाई उहाँहरूले के गर्नु पर्यो, न्युट्रलाइज गर्नुपर्छ। त्यसको लागि श्रम संस्कृति आउनुपर्छ। त्यहाँको सबैभन्दा ठुलो मैले अहिले तुरुन्तै देख्ने राष्ट्र हितको राय, किनभने यो हाम्रो स्थानीय तहको जस्तो तपाईँको चाहिँ नि यो चुनाव होइन, यो त नीति सिद्धान्त विचार मार्गदर्शन र राष्ट्रिय इस्युसँग बोकेका कुराहरू।
होइन, त्यहाँ के अशान्ति छ र सबभन्दा पहिलो शान्ति चाहियो भन्दै हुन्छ तपाईँ?
राष्ट्रिय तपाईँहरूले देखिसक्नुभयो त, पहिलो दिनै देखिसक्नुभयो त।
के चाहिँ? ए होइन, त्यो त सधैँ स्थायी रहन्न नि, स्थायी रहन्छ र त्यो?
तपाईँले के सुन्नुहोस्, आज भर्खर मैले अहिले मात्रै केपी ओलीज्यूको हाम्रो इन्टरभ्यू सुनिरहेको छु।
होइन, त्यहाँ त मुख चलाउने र हात चलाउने बिचको तत्कालको युद्ध हो।
सुन्नुहोस् यसले सुन्नुहोस् न, यसले प्रभाव पार्ने कुरा के हो त अन्तर्गत?
हेर्नुहोस्, त्यो त युद्ध विराम हुन्छ।
भोलि गएर ल एउटा ल तपाईँको केपी ओलीज्यूले जित्नुभयो होइन, जित्यो भने उहाँले त सिधै भनेको छ खोजी खोजी तपाईँको चाहिँ नि मैले यो गर्छु भनेको छ, बालेनजी चाहिँ खोजी खोजी उ गर्छु भनेको छ।
हजुर, ठिक छ, त्यो एउटा शान्तिको कुरा भयो।
अनि त्यसो गरेर अनि हो
यो अलिक बढी कपकल्पित समस्याको हिसाबले तपाईँको प्राथमिकतामा के हो त्यहाँ परेको, त्यो बताउनु त।
पहिलो सुन्नुहोस्, पहिलो नम्बरमा त म त्यहाँको तपाईँको चाहिँ नि होइन श्रमको सम्मान गर्ने, रोजगारीको सुरक्षा गर्ने मैले त्यहाँ काम गर्नेछु।
ए चार चारचोटि प्रधानमन्त्री हुँदा रोजगारी सिर्जना गर्न केपी ओलीले नसकेको प्रधानमन्त्री रोजगार कार्यक्रम सिर्जना गरेर त
भूमि सुन्नु न, ए बाबा सुन्नुहोस् न, हामीले गरेर देखाएका छौँ। सुन्नुहोस् न, पार्टी सुन्नु न, पार्टी खोल्नुभन्दा अगाडि नेपालको इतिहासमा गणतन्त्रको पहिलो उद्योग खोलेर हामीहरू चाहिँ तपाईँको रोजगार दिलाउने व्यक्ति हौँ क्या। हामी खालि बोल्दैनौँ मात्रै क्या, हामी चाहिँ काम गर्छौँ। बगरलाई मैले अघि भने नि, बगरलाई हामी डलर कमाउने ठाउँ तपाईँको हजारौँ सयौँको सङ्ख्यामा रोजगार गर्ने हामी चाहिँ गराउँछौँ है। त्यस कारणले गर्दाखेरि स्थानीय उत्पादन र तपाईँको आत्मनिर्भरतामा हामी अर्थतन्त्रमा म त्यहाँ सुधार गर्छु। शिक्षा र स्वास्थ्यमा पहुँच होइन, नाफा सेवा होइन, त्यो तरिकाले मैले गरेको छु। भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता सबभन्दा ठुलो मैले त्यहाँ गर्छु। शान्ति संवाद र सामाजिक सद्भावको लागि मैले खेल्ने भूमिकाहरू थुप्रै छन्, तर त्यसको लागि अहिले मैले गर्ने तत्काल यी कामहरू छन्। त्यस कारणले गर्दाखेरि म के भन्छु भने त्यहाँ सबैभन्दा पहिला कुरो शान्तिको साथ अब झापावासीले आउने दिनमा तपाईँको मत खसाल्नेछन् र देशैलाई नै उहाँहरूले एउटा काठमाडौँलाई दुखेका छन्।
तपाईँको एजेन्डाहरू के त? एउटा शान्ति, बाँकी अरू चिजको एजेन्डा के? त्यहाँको जनताले त विकास गर्न बाँकी केही नै छैन, त्यत्रो टावर शुद्ध बनिसकेको छ, अब के बाँकी छ झापा 5मा?
पहिला कुरो सुन्नु न, म त ठुलो नेता त होइन होइन, म त्यस्तो ठुलो ठुलो नेताको जस्तो ठुलो कुरा गर्दिनँ, तर म सानो काम गरेर ठुलो ठुलो काम गर्दै जाने म एउटा सङ्कल्प भएको व्यक्ति हो।
हजुर, त्यो तपाईँले देखेको टिपोट गरेको सानो सानो काम भन्नु न।
र त्यहाँका सुन्नुहोस् न, सुन्नु न, अब त्यहाँका हरेक नागरिकको घर घरमा पुगेर है, मैले के भनेको छु, मेरो 10 दिनको अगाडिको टाइम छ, मैले तपाईँको मेरो चुनावी एजेन्डाको समय कार्यकाल छुट्याएको, मतलब मैले प्रचार मेरो तपाईँको चाहिँ यो उहाँहरूलाई जनतासँग भेट्ने काम गर्नेवाला छु।
हजुर हजुर
भोलिदेखि मेरो कार्यक्रम सुरु हुन्छ होइन।
हजुर हजुर।
उहाँहरूको पहिला नम्बरमा उहाँहरूको आवश्यकता, उहाँहरूको चाहना, उहाँहरूको भावना, मर्म मेरो पहिलो एजेन्डा हुन्छ। त्यो के रहेछ भनेर मैले ग्राउन्ड रियालिटीमा उहाँसँग मैले कसैलाई पठाएर होइन, उहाँहरूसँग बसेर उहाँहरूसँग छलफल गरेर मैले तपाईँको यो 10 दिनभित्र उहाँहरूको तपाईँको माइक्रो लेभलमा गएर म है, बुझ्नुभयो नि, माइक्रो लेभलको म तल्लो क्षेत्रसम्म पुगेर उहाँहरूको घर घरमा पुगेर उहाँहरूको पहिला समस्यालाई म समाधान गर्न सक्छु कि सक्दिनँ भनेर त्यो ल्याउँछु।
त्यो समस्या उहाँहरूको के छ थाहा छ तपाईँलाई?
हो होइन, मैले हो
रोजगारीले पिल्सिएका आम नेपाली जनताका छोराछोरीहरू विदेश गएका छन्, विदेशमा कमाइराखेको रकम घरमै बसेर कमाउन सक्ने हैसियतमा पुर्याउनु, त्यो तपाईँ त के राज्य लाग्दा पनि सकेको छैन।
हो हो होइन, यस्तो छ, तपाईँहरूले हामीले के बुझ्नु पर्यो भन्दाखेरि नि, हामीले अहिले के हो त भन्दाखेरि चाहिँ अहिले हामीले प्रतिबद्धता त गर्छु यो गर्छु मात्रै भनेर धेरै कुरो हुँदैन, किन जनतासँग गरेको प्रतिबद्धतालाई कानुन र नीति रूपमा तपाईँको नीति रूपमा रूपान्तरण चाहिँ गर्नु पर्यो पहिला कुरो त। त्यसको लागि चाहिँ तपाईँको म एउटा त्यहाँको चाहिँ नि तपाईँको प्रतिनिधि भइराख्दाखेरि त मैले गएर संसदमा उठाउने कुराहरू त ती पनि हुन्छ नि त होइन। त्यस कारणले फेरि के हो त भन्दाखेरि चाहिँ झापा 5लाई चाहिँ केवल अब त्यहाँ मैले भोट दिनुहोस् मलाई जित्नुहोस् मात्रै भनेर मैले जान खोजेको छुइनँ क्या। तपाईँको केन्द्रमा गएर गर्न सकिने हाम्रो श्रम संस्कृतिले चाहिँ कसरी चाहिँ आम जनतालाई चाहिँ जोडेर चाहिँ रोजगारको तपाईँको चाहिँ त्यहाँका तपाईँको सामाजिक रूपमा त उहाँहरूलाई एक साथ अगाडि कसरी बढाउन सक्ने जस्ता कुराहरूलाई समेटेर अगाडि बढ्ने खालको मैले नीतिहरू अवलम्बन गर्नेवाला छु। त्यो जुन चाहिँ हाम्रो श्रम संस्कृतिको पूर्ण रूपमा हामीले तपाईँको चाहिँ नि हाम्रा चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्र चाहे होस्, चाहे जुनसुकै हामीले जुन प्रकारको प्रविधि संस्कृति प्रकृतिलाई हामीले जुन प्रकारको एउटा हामीले यो देशको माटो सुहाउँदो खालको विकास मोडलहरू ल्याएका छौँ, त्यसलाई हामी इम्प्लिमेन्टेसन गर्ने कामहरू गर्छौँ क्या त्यसमा। त्यस्तो छ।
हस् समीरजी, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद र आगामी दिनका लागि शुभकामना।
हस्, धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।
ढुक्क साथ व्यापार व्यवसाय गर्न, आर्थिक जोखिम कम गर्न विश्वास हामीलाई गर्नुहोस्। United Azor Insurance, United by Trust.